नमस्कार भक्त सज्जनवृन्दहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको बसाइमा पनि मैले तपाईहरूमाझ महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर आएको छु। हुन त तपाईँले यो भिडियोको थम्बनेल र टाइटल हेरेर पनि पत्ता लगाइसक्नु भएको छ कि आजको भिडियो यसै सन्दर्भमा रहेको छ भनेर। हो, तपाईँहरूले जे देख्नुभयो सोही सम्बन्धमा मैले आज यो भिडियो लिएर आएको छु। भक्त सज्जनवृन्द, यदि तपाईँहरू मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला भनेर अनुरोध गर्न चाहन्छु, किनभने मैले बनाएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँले यो ज्ञानवर्धक र व्यावहारिकमूलक भिडियो त्यहाँ हेरेर तपाईँले पनि ज्ञान आर्जन गर्न सक्नुहुनेछ र व्यवहारमा लागू गर्न सक्नुहुनेछ। मैले जति पनि भिडियोहरू लिएर आउँछु, जति पनि तन्त्र मन्त्र यन्त्र जन्त्रसँग हरेक भिडियोहरू लिएर आउँछु, सबै व्यवहारमा लागू हुने व्यावहारिकमूलक भिडियोहरू मैले तपाईँहरूको माझ पस्किने गरेको छु। भक्त सज्जनवृन्द, यदि तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन नकाटिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र अन्तमा भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो ठाउँ पनि मेन्सन गराइदिनु होला, कहाँदेखि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यसलाई पनि तपाईँले कमेन्ट बक्समा मेन्सन गराइदिनु होला। यदि तपाईँ प्रवासमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, तपाईँको ज्यानमा हरेक किसिमको लाइलगनदेखि हरेक रोगहरू छ भने त्यो अवस्थामा तपाईँले कसलाई देखाउने होला, कहाँ हेराउने होला, के गर्ने होला भनेर तपाईँ अलमलमा पर्नुभएको छ भने कृपया यसै भिडियोको डिस्क्रिप्सनमा मैले तपाईँहरूलाई मेरो वाट्सएप लिङ्क राखिदिएको छु, मेसेन्जरको लिङ्क राखिदिएको छु। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले त्यहाँबाट मलाई सम्पर्क गरेर तपाईँको जीवनमा भएका कुराहरूको बारेमा हेराउन सक्नुहुन्छ। तपाईँलाई के भइराखेको छ, तपाईँलाई ग्रहदशा चलिराखेको छ अथवा तपाईँको घरमा कुनै क्लेश चलिरहेको छ, घरमा कुनै बाधा अडचन छ, तपाईँको शरीरमा कुनै भूत प्रेत मरिमसन डाइन यस्तो केहीको दोष छ, नजर दोष छ अथवा बुरी आत्माको दोष छ भने तपाईँलाई थाहा हुन्न। त्यो विषयमा तपाईँले यो सबै जानकारी पाउनको लागि तपाईँले मलाई मेरो वाट्सएप लिङ्कमा अथवा मेसेन्जरमा सक्नुहुन्छ, वाट्सएपमै भिजिट गर्नुहोला, सक्नुहुन्न वाट्सएप मेसेन्जरमा एसएमएस गर्नुहोला, मेसेज गर्नुहोला र त्यहाँबाट मैले तपाईँहरूसँग सम्पर्क गर्नेछु। भक्त सज्जनवृन्द, आजको यो विषयमा तपाईँहरूलाई हरेक कुराको जानकारी गराउँदै आउनुहोस् आजको यो भिडियोतर्फ लागौँ। गाउँघरमा हामीले व्यावहारिक रूपमा चाहिँ गाउँघरमा बस्दै गर्दाखेरि गोठमा गाईबस्तु पालेका हुन्छौँ। गाई भैँसी दुना हुँदै गर्दा अथवा दुना नहुँदै गर्दा, थारै हुँदै गर्दा पनि गाई भैँसीले पानी खाएन, कुँडो खाएन, घाँस खाएन, दुहुन छ, दुहुन बस्दा दुध दिएन यदि भने सो समयमा चाहिँ नजर दोष लागेको हुनसक्छ। सो नजर दोष निराकरण गर्नको निमित्त मैले आज तपाईँहरूमाझ सिद्ध गोरख शाबर मन्त्र लिएर उपस्थित भएको छु। भक्त सज्जनवृन्द, आउनुहोस्, सबैभन्दा पहिला म तपाईँलाई यसको सिद्ध गर्ने विधि बताउनेछु र यो मन्त्र सिद्ध गर्ने विधि बताए पछाडि मन्त्र भनिदिनेछु। मन्त्र बताइसके पछाडि कसरी प्रयोग गर्ने त्यो पनि तपाईँहरूलाई भनिदिनेछु। भक्त सज्जनवृन्द, यसलाई सिद्ध गर्नलाई यो सिद्ध गोरख शाबर मन्त्र तपाईँले सुनिसक्नु भएको छ। तपाईँले यो मन्त्रलाई आफ्नो पूजा कोठामा रहेर बिहानी पख आइतबार, मङ्गलबार, बिहिबार तिनवटा बारमध्ये कुनै एउटा बार तपाईँले यो मन्त्रलाई आफ्नो पूजा कोठामा रहेर बिहानी पख सबैभन्दा पहिले तपाईँले यो मन्त्रलाई यो तिनवटा बारमध्ये कुनै एउटा बार शुद्ध भावले पवित्र भएर यो मन्त्रलाई तपाईँले टिप्नुहोला, नोट गर्नुहोला कुनै कापीमा। भक्त सज्जनवृन्द, जुन जुन मन्त्र मैले मेरो च्यानलबाट प्रसारित गरेको छु तपाईँहरूले त्यो मन्त्रलाई टिपेर राख्नुहोला, नोट गर्नुहोला। त्यसको विधि मैले बताइदिएको छु, सिद्ध गर्ने विधि बताइदिएको छु, प्रयोग गर्ने विधि पनि बताइदिएको छु, त्यो पनि तपाईँले लेखेर राख्नुहोला, भोलि तपाईँलाई सजिलो हुनेछ। त्यसो भन्दै गर्दा यो मन्त्रलाई पनि तपाईँले जसरी मैले अघि नै बताइसकेको छु त्यही किसिमले तपाईँले यो मन्त्रलाई पनि शुद्ध भावले एउटा समयमा टिप्नुहोला। आइतबार, मङ्गलबार अथवा बिहिबार, यो तिनवटा बारमध्ये कुनै एउटा बारमा तपाईँले यसलाई पवित्र भएर बिहानी पख चोखो र पवित्र भएर टिप्नुहोला। यो मन्त्र टिप्नलाई यो सिद्ध गोरख शाबर मन्त्र भएको कारणबाट तपाईँले यो मन्त्रलाई टिप्नलाई अघिल्लो दिनदेखि नै तपाईँले माछा मासु, अन्डा, जाँड रक्सी, चुरोट सुर्ती नखानुहोला, सात्विक भोजन गर्नुहोला, ननभेज नखानुहोला। त्यस कारणले तपाईँले यो मन्त्रलाई त्यसरी भोलिपल्ट आइतबार अथवा मङ्गलबार अथवा बिहिबार यो मन्त्रलाई टिप्नुहोला। तपाईँले ननभेज खानुभएको छ, सात्विक भोजन गर्नुभएको छैन यदि भने यो मन्त्र तपाईँले त्यहाँबाट नटिप्नुहोला। मैले स्क्रिनमा दिनेछु, यहाँबाट तपाईँले यो मन्त्र नटिप्नुहोला। जब तपाईँले ननभेज खानुहुन्न, तपाईँले सात्विक भोजन गर्नुहुन्छ, ब्रह्मचारी पालना गर्नुहुन्छ, शुद्ध र पवित्र भावना तपाईँको मनमा हुन्छ र बाहिरी शारीरिक रूपमा पनि तपाईँ शुद्ध र पवित्र भएर मात्रै मन्त्रलाई टिप्नुहोला। अन्यथा मन्त्र तपाईँले जुन बेला पायो, जस्तो अवस्थामा पायो त्यति बेला टिप्नु भयो भने तपाईँले जति सिद्ध गरेर कण्ठै गरे पनि मन्त्रले काम गर्नेवाला छैन। त्यस कारणले मन्त्रको परहेजमा रहेर, मन्त्रको विधिमा रहेर, विधानमा रहेर, नीतिमा रहेर, नियममा रहेर मात्र मन्त्रलाई तपाईँले सञ्चालन गर्नुहोला, प्रयोग गर्नुहोला, अन्यथा अनिष्ट गर्नेछ। तपाईँले आफैले प्रयोग गरेको मन्त्रले तपाईँ आफैलाई हानि गर्नेछ। मन्त्र त्यस्तो किसिमका हुन्छन्। मन्त्रलाई ख्याल ख्याल नसोच्नुहोला। हामीले राम्रो तरिकाले चलाउन जानेनौँ भने मन्त्र खतरनाक हुन्छ। र त्यहाँबाट तपाईँले मन्त्र टिप्नुभयो है, मन्त्र टिप्दै गरिसकेपछि त्यसलाई सिद्ध गर्नुहोला। सिद्ध कसरी गर्ने आउनुहोस्, मैले तपाईँलाई अगाडि भनेको छु। तपाईँले आफ्नो पूजा कोठामा पवित्र र शुद्ध भएर पूर्व अथवा उत्तर मुख गरेर आफ्नो पूजा कोठामा रहनुहोला। तपाईँले पक्कै पनि पूजा कोठामा त धुप दीप बाल्नुहुन्छ, त्यसरी नै त्यही धुप दीप बालेकै पूजा कोठामा बसेर तपाईँले रुद्राक्षको मालामा, तपाईँले रुद्राक्षको माला पनि सिद्ध गरेको हुनुपर्छ। यो किसिमको, यस्तो किसिमको रुद्राक्षको माला हुनुपर्छ है। यस्तो किसिमको रुद्राक्ष माला जहाँ जोइन भएको हुनु हुँदैन, यसरी बिचमा यसको यसरी चाहिँ जोइन नभएको हुनुपर्छ र यसरी सुमेरो हुनुपर्छ। यो भएको यस्तो किसिमको रुद्राक्षको माला मात्र तपाईँले प्रयोग गर्नुहोला। यसलाई जप्दाखेरि तपाईँले एउटा गौमुखी भन्ने झोला हुन्छ, गौमुखी झोलामा राखेर यसरी लिनुहोला। यो कान्छी औँला यसो गर्नुहोला, चोर औँलाले नछुनुहोला। अनि यो माझी औँलामा यसरी राखेर यो बुढी औँलाले यसरी यसो गरेर जप्नुहोला है। यसो गरेर कान्छी औँलाले यसरी राख्नुहोला, यहाँ देख्न सक्नुहुन्छ, यसरी चोर औँलाले नछुनुहोला। जपको समयमा तपाईँले यो चोर औँलाले छुनुभयो भने देवी देवतालाई को नाममा यो मन्त्र जप्दै गर्दा देवी देवतालाई साक्षी राखेर मन्त्र जप्दै गर्दाखेरि तपाईँले चोर औँलाले छुनुभयो भने अनिष्ट हुनेछ। किन भन्दा हाम्रो चोर औँला भनेको वायु तत्त्व हुन्छ, पृथ्वीको लागि वायु तत्त्व हुन्छ। त्यस कारणले हामीले श्राद्ध तिथि गर्दा, श्राद्ध गर्दाखेरि यो चोर औँलामा मात्र औँठी लाउने गर्छौँ। यो वायु तत्त्व पृथ्वीहरू चाहिँ वायुको रूपमा बस्ने भएको कारणबाट चोर औँला औँठी लाउँछौँ। यो चोर औँलाले चाहिँ नछुनु होला। यो रिङ्गर फिङ्गर हुन्छ, रिङ फिङ्गरले चाहिँ नछोइदिनु होला। यसरी माझी औँलामा राखेर अथवा साइलो औँलामा राखेर यसरी यो तरिकाले तपाईँले चाहिँ जप गर्नुहोला मन्त्रलाई। तर माला यही किसिमको हुनुपर्छ। 108 दानाको, यो 108 दानाको माला रहेको छ। यो यस्तो किसिमले हुन्छ, सुमेरु यो हुन्छ। यसरी जप्नुहोला। यसरी जप्दै गर्दाखेरि तपाईँको जब सकिन्छ नि, सकिएर यही मालामा यता आइसके पछाडि यसलाई फेरि यसरी पल्ट्याउनु होला, न कि यहीँबाट यसो गरेर यसलाई फेरि यसरी घुमाएर नगर्नु होला। यसरी जप्नुभयो, यसरी जपिसके पछाडि तपाईँको यसमा आएर टुङ्ग्यो होइन, यसमा आएर यसरी टुङ्ग्यो, तपाईँले यसरी जप्नुभयो नि, मन्त्र भन्नुभयो, यसरी यसरी जप्नुभयो, तपाईँले यसरी जप्नुभयो, ठ्याक्कै यो यसरी आयो है। यसरी आउँदै गर्दाखेरि तपाईँले फेरि पुनः अर्को जप्नलाई फेरि यसलाई नै यसो गरेर यसरी नलिएर आउनु होला है, यसलाई यसो गरेर राख्नु होला र चोर औँलाले नछोइकन यसलाई फेरि यसो गरेर यसरी अगाडि नै राख्नु होला। यो सिस्टमबाट माला जप्नु होला। यो माला प्राण प्रतिष्ठा गरेको माला हुनुपर्छ तपाईँले जप्दाखेरि, अन्यथा प्राण प्रतिष्ठा गरेको माला छैन भने तपाईँले जस्तै जपे पनि फरक त्यो सिद्ध हुँदैन। त्यसले गर्दा प्राण प्रतिष्ठा गरेको मालामा जप्नु होला है। र मैले त्यो चाहिँ जपको लागि मात्र प्रयोग गर्छु भने यो चाहिँ मैले बिरामीलाई झारफुक गर्नको निमित्त यो मालाले झारेर फुक्ने गर्छु। प्रायः जसो म रुद्राक्षको मालाले झारेर फुक्छु, मयुरको पङ्खले, अब त्यो कोही कोही मागे हुन्छ मन्त्रले, त्यो अनुसारले मैले चाहिँ प्रायः जसो यसकै प्रयोग गर्छु। यही मालाले झार्छु, मयुरको पङ्खले झार्छु। कतिपय अवस्थामा कुचाले पनि झारेर फुक्नुपर्ने हुन्छ, त्यसको धेरै विधि विधान हुन्छ। त्यो विधि विधान तपाईँलाई मन्त्रै पछि त्यसको फरक परहेज हुन्छ, फरक विधि विधान हुन्छ, त्यो भन्नु होला। यो भयो सिद्ध गर्ने किसिम। कसरी गर्नु होला भन्दा तपाईँको आफ्नो पूजा कोठामा रहेर यसरी नै रुद्राक्षको मालामा तपाईँले एक माला जप गर्नुभयो भने यो मन्त्र सिद्ध हुन्छ। यसलाई पहिल्यै कण्ठ गर्नुहोस्, कण्ठ गरिसकेपछि एक माला जप गर्नुहोला। अब त्यस पछाडि मन्त्र यस प्रकारको रहेको छ। सतनम आदेश, ओम गुरुजी आदेश, गौ भैँसी दुध दे पिए बाल गोपाल, नजर लगी पापीकी पाखण्डीकी, नीचकी मलिचकी, दूध नदे घाँस नखाए, नजर दोष दूर हो, दूध दे और घाँस खाए, दुहाई बालकृष्ण की श्रीनाथजीको आदेश आदेश। मन्त्र असाध्यै सजिलो प्रकारको रहेको छ। यो मन्त्रलाई तपाईँले त्यसरी नै शुद्ध भावले टिपेर नोट गरेर राख्नुहोला र त्यहाँबाट यसलाई त्यसरी पूर्व मैले बताए अनुसारले तपाईँले सिद्ध गर्नुहोला। र अब यसलाई प्रयोग कसरी गर्ने? तपाईँको गाई भैँसीले घाँस खाएन, कुँडो खाएन, पानी खाएन, दुध दिएन यदि भने तपाईँले सबभन्दा पहिला निमको डाली खोजेर ल्याउनुहोला। पातै समेत भएको निमको हाँगा भाँची ल्याउनुहोला। त्यो हाँगाले गाई भैँसीलाई शिरदेखि पुच्छरसम्म यो मन्त्र पढ्दै झाडु लगाइदिनु होला है। पढ्दै यसरी झार्नु होला र भुइँमा थेचारिदिनु होला त्यो निमको डालीलाई। 3 पटक तपाईँले यो गर्नुहोला। एकचोटि मन्त्र भन्नुहोला, 3 चोटि फुक्नुहोला र त्यसरी पछार्नुहोला। यो प्रक्रिया तपाईँले 3 चोटि गर्नुहोला। यो मन्त्रले 3 तिया 9 हुन्छ। एकचोटि मन्त्र भन्यो, त्यसरी झाडा लगाए अनि चाहिँ तपाईँको एकचोटि मन्त्र उच्चारण गरेर 3 चोटि फुकेर झाडा लगाएर भुइँमा थेचाएर त्यसरी गर्दै जाँदाखेरि 3 चोटि गर्दाखेरि 9 पटक हुन्छ। एवं रीतिले तपाईँले यसलाई दिनमा 3 पटक गर्नुहोला है। दिनमा 3 पटक यो प्रक्रिया गर्नुहोला। तपाईँलाई दिनमा 3 पटक यसरी गर्नुभयो भने तपाईँलाई चाहिँ भोलिपल्टबाट भैँसीले कुँडो पनि खान्छ, घाँस पनि खान्छ, दुध पनि दिन्छ। यदि तपाईँको वरिपरि निमको डाली छैन, निमको रुख छैन, हाँगा भाँचेर ल्याउन सकिएन भने तपाईँले पानीमा अथवा कुँडोमा अथवा कुनै पिठोमा पनि फुकेर यो मन्त्रले फुकेर खुवाउन सक्नुहुन्छ। त्यति भएन तपाईँले त्यो पनि तपाईँसँग असम्भव भयो भने पिठो फुक्नलाई चाहिँ तपाईँले थोरै कागती चाहिन्छ। कागती निबु निचारेर त्यो पिठोमा राखेर अथवा निबु नै काटेर त्यसमा राखेर खुवाउनुपर्छ। यदि त्यो अवस्था छैन, सकिएन भने घाँसमा फुकेर खानिदिनु भयो भने पक्कै पनि तपाईँको भैँसीलाई नजर दोष लागेको हटेर जान्छ। गाई भैँसीले दुध नै दिन्छ, घाँस कुँडो पराल पानी पनि खान्छ। आजको यो विषयमा तपाईँहरूलाई यो व्यावहारिक र महत्त्वपूर्ण जानकारी दिँदै तपाईँहरूमाझ यस भिडियोबाट ओझेल पर्न चाहन्छु। बिदा दिनु स्वास्थ्य, धन्यवाद, नमस्कार।